नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देही अन्तर्गत रहेको देवदह उपस्वास्थ्य चौकी एक सफल स्वास्थ्य संस्थाको रूपमा देखिन्छ। यसको स्थापना विक्रम सम्वत 2053 सालमा भएको हो। सुरुवातमा खरले छाएको एक सानो कोठाबाट सेवा सञ्चालन गरेको यस उपस्वास्थ्य चौकीको हाल 15 कट्ठा जग्गामा 12 कोठा सहितको आफ्नै दुई तले भवन छ। यस संस्थामा उपस्वास्थ्य चौकीको लागि नेपाल सरकारको दरबन्दी अनुसार चार स्वास्थ्यकर्मीका साथै जिल्ला जनस्वास्थ्य व्यवस्थापन समिति र गाउँ विकास समितिबाट काज र करार गरी थप सात कर्मचारीहरू निरन्तर सेवा दिइरहनु भएको छ। यसको क्षेत्रफलभित्रको कुल जनसङ्ख्या 30,592 रहेको छ। यस स्वास्थ्य संस्थाका प्रमुख श्री जयकिशन अधिकारी आफ्नो संस्थालाई स्थानीय स्रोतबाट निर्माण गरिएको एक स्रोत र साधन सम्पन्न स्वास्थ्य संस्थाको रूपमा चिनाउनुहुन्छ।
हामीले 60 सालबाट टिबीको डट सेन्टरको रूपमा कार्य गर्दै आइरहेका छौँ। हाम्रो गर्भवती महिलाहरूको लागि गरिने रुटिन टेस्टहरू हाम्रो ल्याब सेवाबाट सुरु हुन्छ। जस्तै क्षयरोगको जाँच अनि कुष्ठरोगको जाँच, मलेरियाको जाँच हाम्रोमा निःशुल्क हुने गर्दछ। स्थानीय स्रोतबाट निर्माण गरिएको साधन सम्पन्न, स्रोत सम्पन्न उपस्वास्थ्य चौकी भन्छु मैले।
यस संस्थाले मुख्य गरी गरिब तथा विपन्न वर्गलाई आफ्ना पहुँचका सम्पूर्ण सेवा दिइरहेको छ। यस तहका अन्य स्वास्थ्य संस्थाले प्रदान गर्ने आधारभूत सेवाका साथै विक्रम सम्वत 2060 सालदेखि देवदह स्वास्थ्य चौकीले प्रयोगशाला सेवाका साथै विक्रम सम्वत 2068 सालदेखि 24 घण्टे प्रसूति सेवा समेत विस्तार गर्दै आएको छ, जुन नेपाल सरकार स्थानीय स्रोत साधन र समुदायको परिचालनबाट सङ्कलित कोषबाट गरिएको हो।
व्यवस्थापन समितिले चाहिँ नि निर्णय गरेपछि हामी स्रोत सङ्कलन गर्छौँ। खर्च गर्ने सवालमा मैले फेरि आफू संलग्न नभएर निर्माण समिति, उपभोक्ता समिति तयार गरेर निर्माण समिति, उपभोक्ता समिति मार्फत हामी विकास निर्माण कामहरू गर्छौँ। गत वर्ष मात्रै देवदह उपस्वास्थ्य चौकीमा मैले यहाँ 8,10,745 रुपियाँ 70-71मा चाहिँ नि मैले विभिन्न निकायबाट प्राप्त गरेको रहेछु। गाउँ विकास समितिबाट, त्यसपछि स्थानीय सङ्घ संस्थाहरूबाट अनि जिल्ला जनस्वास्थ्य कार्यालयबाट चाहिँ नि प्राप्त हुने यो बर्थिङ सेन्टरको इकाइ मूल्य अनि निःशुल्क बिरामीको प्रति बिरामी 5 रुपियाँको दरले आउने पैसा, आएको पैसा जति ब्याङ्कमा दाखिला गर्ने र खर्च गर्दा चेकबाट मात्रै खर्च गर्ने, त्यो परिपाटी हामीले एकदम अनुशासनमा राखेका छौँ। साउन महिनाभित्रै 30 दिनभित्रै हामीले अडिट गराउँछौँ र अडिट रिपोर्ट जिल्ला जनस्वास्थ्य कार्यालय र गाउँ विकास समितिलाई हामीले अडिट रिपोर्ट पेस गर्छौँ। त्यसपछि निर्माण समितिबाट भएका खर्च जतिको हामीले चाहिँ सार्वजनिक सुनुवाइ गर्छौँ, त्यसलाई पारित गरेर बल्ल गाउँ विकास समितिमा पेस गर्ने, त्यहाँबाट प्राप्त गर्ने।
स्थानीय स्रोत र समुदायको संलग्नताका साथै यस क्षेत्रका स्वास्थ्य स्वयंसेविकाहरूको सक्रियता र समुदायको निम्ति योगदान पनि उल्लेखनीय छ। हाम्रो देशको अधिकांश सरकारी गाउँघर क्लिनिकहरू विभिन्न कारणवश निरन्तर र सफल रूपमा सञ्चालन हुन नसकेको पाइन्छ। तर देवदह उपस्वास्थ्य चौकीका चारैवटा गाउँघर क्लिनिकहरू सफल रूपमा सुचारू भइरहेको पाइएको छ। सोही गाउँघर क्लिनिकहरूका बारेमा यही संस्थामा हाल कार्यरत अहेब होमनाथ पाण्डे भन्नुहुन्छ।
चारवटा क्लिनिक अन्तर्गत यो हलुवाई केन्द्रमा चाहिँ हामीले महिनाको 5 गते, जे बार भए पनि, शनिबार, जुनै बार भए पनि हामीले खुल्ने गर्दछौँ। गाउँघर क्लिनिकमा हामीले प्रायः गरेर महिनाको एकपटक आउँदाखेरि 15-20 जना सेवाग्राहीलाई हामी सेवा दिन्छौँ।
स्वास्थ्यकर्मीको सक्रियता र समुदायको विश्वास पाउँदै सो स्वास्थ्य संस्था सफलताका साथ यस अवस्थासम्म आइपुग्नुको कारणलाई संस्था प्रमुख यसरी प्रस्ट्याउनुहुन्छ।
हामी स्थानीय भएको कारणले गर्दा जुनसुकै बेला पनि स्वास्थ्य संस्थालाई खाँचो पर्दा हामीले समय दिन सकेका छौँ। स्थानीय भएपछि हामीले अहिले राम्रो काम गऱ्यौँ भने भोलि रिटायर भएपछि पनि हामीले गरेको भनेर हामीले चाहिँ नि आत्मसन्तुष्टि लिन सक्छौँ।
निरन्तर प्रगतिशील रही यस सफलताको क्रममा देवदह उपस्वास्थ्य चौकीको विगतदेखि हालसम्मको स्वास्थ्य सेवा विस्तारको केही तुलनात्मक तथ्याङ्क र भविष्यको आफ्ना योजनाहरूलाई यसरी व्यक्त गर्नुहुन्छ।
हाम्रो आफ्नो आफ्नो स्वास्थ्य संस्थाको डेलिभरी 31% छ र मेरो क्याचमेन्ट एरियाभित्रको गर्भवती महिलाहरू जो देवदह मेडिकल कलेज, लुम्बिनी अञ्चल अस्पताल, आम्दा अस्पताल, भैरवा मेडिकल कलेज, अरू निजी नर्सिङ होमहरूमा पनि गएर गराउनेको यो इन्स्टिट्युसनल डेलिभरीको सङ्ख्या 90 प्लस छ। यो 31% संस्थागत सुत्केरीलाई बढाएर 40% पुर्याउने, हाम्रो आफ्नै स्वास्थ्य संस्थामा त्यति पुर्याउने र संस्थागत सुत्केरी 100% पुर्याउने हाम्रो लक्ष्य छ। खोपको विगतको 10 वर्ष अगाडि मेरो बिसिजीको प्रगति प्रतिशत जम्मा चाहिँ नि 53% थियो। अब यो 70-71मा हामीले बिसिजीको 83% कभरेज गराएका छौँ। त्यस्तै डिपिटीको चाहिँ नि जम्मा 60% थियो, यसपटक चाहिँ नि हामीले 98% डिपिटी थर्डको कभरेज पुऱ्याएका छौँ। त्यस्तै मिजल्सको चाहिँ नि 55% थियो, यस वर्ष हामीले 99 पुऱ्याएका छौँ।
अहिलेसम्म यस देवदह उपस्वास्थ्य चौकीको बारेमा भनिएका सम्पूर्ण तथ्यलाई आआफ्नो कारणसहित पुष्टि गर्न व्यवस्थापन समितिका पूर्ण अध्यक्ष डिल्लीराम मरासिनी, व्यवस्थापन समितिका सदस्य बालकुमार श्रेष्ठ र सोही संस्थामा सुत्केरी सेवा लिन आउनुभएकी एक महिला भन्नुहुन्छ।
गर्भ जाँच धेरै फेर गरायो, तर यहाँ समय टाइम अनुसार चारपल्ट जचाएर पैसा पनि पाइयो हामीले। अनि कपडा बच्चालाई, आमालाई यहाँ धेरै सहयोग पनि पाइयो, एकदम स्याहार पनि पाइयो। अनि यहाँ मायाको साथ डेलिभरी हुन पाइयो।
हामीले समावेशी, पारदर्शिता हैन, हरेक चिजलाई पनि हामीले सबैसितलाई चाहिँ एउटा नेतृत्व लिडरहरूलाई पनि जुन चाहिँ सहभागिता बनाएर हामीले चाहिँ जुन गराउन सकेका छौँ, त्यो पनि हाम्रो एउटा चाहिँ राम्रो पक्ष भएर हामीले चाहिँ अगाडि बढेका हौँ। र अर्को यो चाहिँ हामीले लिनुमा सबै कुराहरूमा जोडिन्छन् है, किन भन्दा हामीले मात्रै गरेर पनि हुँदैन थियो, निर्णय मात्रै गरेर परिचालन गर्ने कुराहरूमा, कार्यान्वयन गर्ने कुराहरूमा पनि चुनौतीका कुराहरू आउँथे। तर हामी पहिले नै एउटा चाहिँ चेतनाको कार्यक्रमलाई हामी हाम्रो भन्ने बनाउन हामी पहिला नम्बरमा हामी सक्यौँ। त्यस कारणले पनि हामी यो सफल भएका हौँ।
यो हामीले अहिलेसम्म यो अवस्थामा पुर्याउनको लागि व्यवस्थापन समितिको मात्रै हात भएर यो अवस्थामा पुग्न हामी हाम्रो मात्रै सफलता होइन, उहाँहरूको पनि कारणबाट सफलता भयो।
अन्त्यमा आफ्नो स्वास्थ्य संस्थाको सम्पूर्ण पक्षलाई एक सुझावका साथ टुङ्ग्याउँदै संस्था प्रमुख।
प्रसुति सेवा लिन आउने महिलाहरू पनि यातायात खर्चको रकम पनि तराईमा कम्तीमा पनि 1000 रुपियाँ गराइनु जरुरी हुन्छ, अथवा 1000को दरले चाहिँ नि नेपाल सरकारले उपलब्ध गराउने, व्यवस्थापन समितिले चाहिँ नि दूरी तोकेर यो गाउँबाट डेलिभरी हुन आयो भने यति दिने र त्यसबाट केही रकम जोगियो भने पनि त्यहीँको प्रसुति सेवा आमा सुरक्षा कार्यक्रमको विस्तारमा सहयोग गर्न सक्ने र कहिलेकाहीँ चाहिँ नि अर्काको गाविसको पनि बिरामी आउँछ, त्यस्तो अवस्थामा चाहिँ नि उसलाई थपेर पनि दिन सक्ने भए अलिक फ्लेक्सिबल निर्णय भइदियो भने त सजिलो हुन्छ जस्तो मलाई लाग्छ।